हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा है। अनि आज चाहिँ म यहाँ हट हाउसमा है, सो तपाईहरुलाई एक दुईवटा प्लान्ट्स देखाउनको लागि सो आइरहेको छु। अनि सो आजको भिडियो चाहिँ स्पेसली हुनेछ जुन चाहिँ तपाईहरुको लागि भनेर है। अनि सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु है। अनि तपाईहरु जतिजना पनि नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ हो अजित राई, अनि म चाहिँ कालिम्पोङबाट हो, अनि म चाहिँ प्लान्ट भ्लग गर्छु है। सो तपाईहरुलाई चाहिँ म आजको भिडियोमा सो एक दुईवटा प्लान्ट्सहरू देखाउने छु। अनि तपाईहरु यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, अनि भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होला है त भन्न चाहन्छु। अनि सो जुन चाहिँ मैले प्लान्ट्स यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ हो। यहाँनिर चाहिँ मैले अस्ति अलिक चिसो भएको थियो कति दिन चाहिँ है, चिसो बिहान बेलुका धेरै नै बढेकोले गर्दाखेरि मैले चाहिँ यसरी ट्रान्सपरेन्ट प्लास्टिकमा चाहिँ यसरी मैले प्लान्टलाई लगाएर है राखेको थिएँ है। सो आज चाहिँ म यसलाई खोलेर हेर्नेछु के कस्तो हुँदैछ भनेर है। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होला है। अनि म चाहिँ यहाँनिर क्यामेरा यहाँनिर सेट गर्नेछु यहाँनिर है। सो यहाँबाट चाहिँ अलिकति राम्रोसँगले देख्दो रहेछ, अनि अलिकति क्लोजमा लिएर तपाईहरुलाई देखाउने छु है। ओके, सो रेडी भयो है। सो गाइस, यहाँबाट चाहिँ म तपाईहरुलाई देखाउने छु है। अनि मैले चाहिँ प्लान्ट्सहरूलाई यसरी राखेको थिएँ नि त अस्ति, अब अस्तिदेखिको बिहान बेलुका धेरै नै चिसो बढेकोले गर्दाखेरि यसरी प्लास्टिकहरूमा यसरी हालेर राखेको छु। कतिवटा अलिकति राम्रो प्लान्ट्सहरू, एक्सपेन्सिभ प्लान्टहरूलाई चाहिँ है। वाउ, नयाँ पत्ता आउँदै रहेछ यो प्लान्टमा चाहिँ, जुन चाहिँ यो भेरिगेटेड बिलिटीमा चाहिँ एउटा पत्ता चाहिँ गएछ पनि है। यो पत्ता चाहिँ गएछ, यसमा चाहिँ बेसी भेरिगेसन थियो क्या। अनि यहाँ चाहिँ अर्को यो चाहिँ सिल्भर सर्ट भेरिगेटेड है। अनि गाइस यो चाहिँ हो बिलिटी भेरिगेटेड है। अनि यो चाहिँ जुन चाहिँ यसको पत्ताहरू छ, यो चाहिँ अलिकति भेरिगेसन कतिवटा बेसी भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बिग्रेको है। अनि एउटा त उयो झरेछ पनि। अनि गाइस यहाँनिर चाहिँ न्यू लिफ आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है। सो यो चाहिँ एकदमै राम्रो भएर आउँदै रहेछ, नभए चाहिँ चिसोमा चाहिँ यो बिग्रिन्छ नि त नयाँ पत्ताहरू चाहिँ क्या। फिलोडेन्ड्रोनको जुनै पनि प्लान्ट्सको चिसोमा चाहिँ कचल्टिन्छ, तर यो भने चाहिँ अहिले एकदमै फ्रेस हेल्दी भएर आउँदो रहेछ नयाँ पत्ता है। अनि यसको यहाँनिर मैले मस लगाइदिएको थिएँ। अनि यसको रुट पनि एकदम मजाले उयो हुँदै रहेछ, आउँदै रहेछ है। सो तपाईँहरूलाई पनि देखाउँछु है, यहाँनिर रुट एकदम मजाले दिँदै रहेछ हौ। गाइस कटिङ गर्ने खालके भइसकेको रहेछ प्लान्ट चाहिँ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् ल गाइस, यहाँ कस्तो मजाले रुट आइसकेको रहेछ है। मैले यहाँनिर चाहिँ यसरी मस लगाएको कारण चाहिँ यो हो नि त। हेर्नु न गाइस, के मजाले रुट आइसकेको रहेछ हो। दामी हुँदो रहेछ। यसलाई यसरी नै छोपिदिउँ है, बेसी चलाउनु पनि हुँदैन, नभए चाहिँ यो रुट फेरि ड्यामेज हुन्छ होइन। यसरी नै छोपिदिउँ, राम्रै हुँदो रहेछ। प्लान्ट्सको हेल्थ राम्रै रहेछ। सो तपाईँहरूले देखिहाल्नु भयो है, यो नयाँ लिफ हेर्नुहोस् न गाइस, यस्तो मजाले हेल्दी भएर आउँदो रहेछ है। नभए चाहिँ विन्टरमा चाहिँ एकदमै बिग्रिन्छ क्या, प्राय प्लान्टको चाहिँ। तर यो भने चाहिँ एकदमै हेल्दी रहेछ होइन। यो चाहिँ हो भेरिगेटेड बिलिटी। अन्त अर्को चाहिँ मैले यहाँनिर सिल्भर सर्ट भेरिगेटेडमा चाहिँ प्लान्ट चाहिँ मैले यसको पनि थुप्रै कटिङहरू बनाएको छु है। अनि यो चाहिँ अलिकति अस्ति स्ट्रेसमा गएको थियो, सो त्यो कारणले गर्दा चाहिँ मैले यसलाई पनि सँगै हालिदिएको थिएँ र अहिले भने चाहिँ एकदम हेल्दी भइसकेको रहेछ प्लान्ट्स चाहिँ होइन। सो अब यसलाई फेरि यही प्लास्टिकभित्र नै हालिदिउँ है। सो फेरि म यहाँनिर फेरि यहाँनिरै हालिदिनुपर्छ। गाइज, यो चाहिँ एकदम रेडी भइसकेको छ। सो अब चाहिँ यसलाई पहिलाकै ठाउँमा राखिदिउँ है। ओके, सो यो सेट भयो यो यसकै ठाउँमा होइन। अन्त चाहिँ यहाँनिर मैले चाहिँ यहाँनिर अर्को चाहिँ यो जुन चाहिँ अस्ति मैले कटिङ, नयाँ कटिङ ल्याएर चाहिँ मैले यहाँ लगाइरहेको छु। यो चाहिँ फ्रेस कटिङ हो है। तर अब बाँच्छ बाँच्दैन, यो चाहिँ डिलिसियोसा ग्रिनमा हो है, मोन्स्टेरा एकदम राम्रै रहेछ मुनि त। सो पत्ताहरू पनि एकदम ठिकै छ होइन। सो यो चाहिँ मैले अस्ति हिजो अस्ति भर्खरै कटिङमा हालेको है। हिजो अस्ति भन्दाखेरि झन्डै एक महिना त हुनु आँट्यो होला सायद है, र पनि स्टिल राम्रै रहेछ। सो आशा गर्छु कि यो पनि बाँच्छ होला भनेर होइन। सो यो चाहिँ मेरोमा छैन नि त, यो ग्रिन डिलिसियोसा चाहिँ छैन कि, त्यो कारणले गर्दाखेरि चाहिँ सो मैले यो लगाएको है। अन्त यहाँ थुप्रै छ यहाँनिर एन्थोरियम, जुन चाहिँ एस अफ स्पेड्स हो कि कुन चाहिँ छ यहाँनिर। यो चाहिँ अलिक स्ट्रेसमा गएर चाहिँ पत्ता सबै स्ट्रेसमा थियो है। अनि मैले चाहिँ सबै पत्ताहरू सबै चुट्टाएर चाहिँ मैले फेरि यहाँनिर यसलाई यहाँभित्र राखिरहेको छु है। यहाँभित्र पनि थुप्रै छ प्लान्ट्सहरू। यहाँ चाहिँ मैले एलोकेसियाको भेराइटी अनि फिलोडेन्ड्रोन राखेको छु है। एलोकेसिया चाहिँ यहाँनिर मेरोमा चाहिँ विन्टरमा छिट्टो स्ट्रेसमा जान्छ कि, सो यो पालि चाहिँ मैले अलिकति अर्कै तरिका अपनाएको है। सो अहिले चाहिँ एकदम राम्रो भइरहेछ क्या, हेल्दी भइरहेछ। नभए चाहिँ अस्ति फेरि यो पत्ताहरू गइसकेको थियो क्या, पुरै पुरै स्ट्रेस भइसकेको, पहेँलो हुन थालिसकेको थियो। सो अहिले भने चाहिँ नयाँ पत्ताहरू आएर एकदम हेल्दी नै बसिरहेको छ प्लान्ट्सहरू है। अन्त यो पनि मिलानो क्राइसम पनि नयाँ पत्ता आउनु थालिसकेको छ है। सो देख्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरूलाई यत्तिकै राखौँ है। सो सबै एकदम राम्रै छ पत्ताहरू प्लान्ट्सहरूको है। अनि एन्थोरियमहरूको पनि एकदम राम्रै छ। सो सबै एकदम ठिकठाकै छ भनौँ है। अहिले त्यस्तो असर पारेको छैन विन्टरले है। अनि फ्लोरिडा ब्युटीको गाइज हेर्नुहोस् न, मेच्योर फर्म यस्तो मजाको भइरहेछ। अनि यसले चाहिँ फ्लावर पनि, यसको त हिजो बेलुका खोलिएको थियो क्या हो, त्यस्तै पो देख्यो त यहाँनिर। अरू प्रायः प्रायः यहाँ खाली भइसकेको छ ठाउँहरू है। अनि यहाँनिर चाहिँ अब साफसफाइ पनि हुँदैछ होइन। अनि अब नयाँ प्लान्ट्सहरू फेरि कटिङ गर्नुपर्ने थुप्रै भइसकेको छ, तर अब योपालि त अब गर्नु मिल्दैन। सो अब एकैचोटि नेक्स्ट इयर हो है कटिङ। अन्त सबै ठिकै छ। यहाँनिर अस्ति मैले यसको टप कट गरिदिएको थिएँ, सो यहाँ आउनु सुरु भइसकेको रहेछ मोन्स्टेराको है। गाइस यहाँनिर चाहिँ होयाले फुलेको हेर्नुहोस् है, यस्तो मजाको फुल दिँदैछ हो, दामी दामीको फुल दिँदैछ होइन। अनि यहाँ सेलमहरू भयो भेरिगेटेड। अनि यहाँ चाहिँ छ जोनाडो भेरिगेटेड। बल्ल बल्ल यतिको चाहिँ फर्केछ भेरिगेसन है। एकदम हेल्थ एकदम राम्रो छ। ओके, सो आजको भिडियो म यहीँनिर एन्ड गर्नेछु है। अनि तपाईँहरू सबैजनालाई thank you for watching है। र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनुहोस् होला है। सबैजनालाई बाई, thank you.